होइन होइन क्या, अहिलेसम्म जिन्दगीमा मागेको छैन। त्यसैले भोट पनि मनपर्छ भने दिनुहोस् भनेर मागेको हो। ल, त्यो चाहिँ तपाईँहरूको इच्छा हो। र मैले भने म चाहिँ राजनीति गर्ने मान्छे होइन, माथि गएर ठुलो राजनीति गरौँला भनेर इच्छा लागेर उठेको होइन। मैले चाहिँ शिक्षा मन्त्री भएपछि मैले ल्याउन खोजेको तीनवटा कानुनहरू समय नपुगेर, किनभने निर्वाचनले गर्दाखेरि समय पुगेन, निर्वाचनले चाहिँ आचार संहिता लायो, आचार संहिता लाएपछि त्यो जुन कानुन ल्याउन खोजेको थिएँ त्यो कानुन अगाडि बढ्न सकेन। र त्यो कानुन भनेको शिक्षाको सुधार गर्ने, शिक्षामा निकै परिवर्तन ल्याउने किसिमको कानुन बनाउन खोजेको थिएँ, तर समय भएन। राष्ट्रपतिसम्म त्यो कानुनलाई पुर्याउन सकिएन, किनभने धेरै तह पास गरेर कानुन हुन्छ। र अब त्यो कानुनलाई पास गर्नको लागि अब आउने चुनावपछि आउने सरकारले पास गर्ने हो, तर चुनावपछि कस्तो सरकार आउँछ, त्यो सरकारले पास गरिदिन्छ कि गर्दैन, गर्दैन भनेदेखि त्यो कानुन त्यत्तिकै खेर जाने भयो। र कानुन ल्याउन सक्यो भने शिक्षामा निकै सुधार आउँछ। शिक्षा भनेको स्कुल कलेजहरू पढ्ने पढाउने ठाउँहरूमा चाहिँ धेरै सुधार आउँछ भन्ने विश्वास थियो, तर अब अड्कियो। अब त्यसपछि चुनावपछि बन्छ कि बन्दैन, हराएर जान्छ कि भन्ने भयो। त्यसैले म आफै नै सांसदमा उम्मेदवार भएर उठेर अनि त्यहाँ गएर माथि गएर यसलाई चाहिँ आफूले नै अगाडि बढाउने प्रयास नगरेसम्म त्यो कानुन पास नहुने देखेर म चाहिँ उठेको हो। मलाई चाहिँ यहाँ सांसद हुन रहर लाएर, साह्रै रहर लाएर उठेको होइन, सांसद हुने रहर थिएन, तर परिस्थिति पर्यो। अनि म चाहिँ यहाँ कोही पार्टीको नेताहरूसँग चाहिँ झगडा गर्न आएको होइन, कोही पार्टीको नेताहरूसँग अहिलेसम्म झगडा पनि गरेको छैन। राम्रो काम गर्ने पार्टीहरूलाई मैले सहयोग गर्छु, मैले समर्थन गर्छु। कसैले नराम्रो काम गरिहाल्यो भने त्यसको चाहिँ विरोध पनि गर्नुपर्छ। यसरी म एउटा स्वतन्त्र उम्मेदवार परिस्थितिले गर्दाखेरि यहाँ चुनावमा लड्न आएँ। स्वतन्त्र उम्मेदवारको रूपमा लडेको छु, किनभने म चाहिँ राजनीति गर्ने मान्छे, पार्टीमा लाग्ने मान्छे होइन। र राम्रो काम गर्नको लागि, देशको सेवा गर्नको लागि पार्टीमै लाग्नुपर्छ भन्ने छैन। पार्टीमा नलागे पनि गर्न सक्छन्, गर्नेले नगर्नेले जेसुकैमा लाए पनि गर्नु सक्दैन। यही हो मेरो चाहिँ कुरो। अब म एउटा उम्मेदवार भएर उठेपछि अब सबैले आशा गर्छन्, फेरि महावीरपुरले जितेर गयो भने म्याग्दीलाई के गरिदिला त भनेर सबैले आशा गर्छ। म्याग्दीलाई कस्तो बनाउला यो महावीरपुरले भनेर आशा गर्छन्। र यो चुनावमा उठेको उम्मेदवारहरूले पनि जनताको आशा सम्झेर अनि चाहिँ के गर्छन् भने अनेक किसिमको चाहिँ कुराहरू गर्छन्। म चुनावमा मलाई भोट दिनुहोस्, चुनावमा मैले जितेँ भने तपाईँहरूको गाउँमा यस्तो गरिदिन्छु, बाटो बनाइदिन्छु, यहाँ आउँदाखेरि यस्तो अप्ठ्यारो बाटो रहेछ, पिचै नभएको रहेछ, पिच बनाइदिन्छु पनि भन्छन्, भनिहाल्छन्। हेर्नु, यो ठाउँमा अस्पताल रहेन रहेछ, अस्पताल बनाइदिन्छु, यहाँ चाहिँ पुल चाहिँ एकदमै रहेन रहेछ, पुल बनाइदिन्छु भनेर चुनावमा चाहिँ भोट माग्न आउने उम्मेदवारहरूले जनतालाई झुक्क्याउनको लागि अनेक किसिमको चाहिँ आश्वासनहरू दिन्छन्, मिठो पनि बोल्छन्, फेरि हेर्नु मिठो बोल्छन्, झुक्केर चाहिँ नमस्कार गर्छन्। त्यसैले विभिन्न किसिमको आश्वासनहरू पाएपछि जनता पनि गरिदिन्छ कि त भनेर अनि झुक्किएर भोट दिन्छन्। भोट दिएपछि त्यत्तिकै हराउँछ। तर म उम्मेदवार भएर म चाहिँ म्याग्दी जिल्लालाई यस्तो गरिदिन्छु, यो पालिकालाई यस्तो गरिदिन्छु भनेर कुनै आश्वासन दिन्न। म यो गरिदिन्छु पनि भन्दिनँ, तपाईँहरूको गाउँमा यो गरिदिन्छु पनि भन्दिनँ। मैले चाहिँ कसरी गर्छु, मेरो काम गर्ने तरिका फरक छ। मैले चाहिँ कसरी गर्छु, म्याग्दीलाई के गर्छु भन्ने कुरा म अहिले भन्ने होइन। मैले अहिले भन्दिनँ, यो चुनावमा भोट माग्ने बेलामा चिप्लो घस्दैन। मैले म्याग्दीको लागि के गर्छु भन्ने कुरा, के गर्ने भन्ने कुरा मैले मात्रै गर्ने होइन क्या। म्याग्दीको लागि के गर्ने भन्ने कुरा सबैसँग सरसल्लाह गरेर भन्ने हो। खास गरी पालिकाको जनप्रतिनिधिहरूसँग मिलेर कुरा गरेर भन्ने हो। त्यसैले म चुनाव जितेर गएपछि, संसदमा गएपछि, संसदको अधिवेशनहरू भएको बेलामा अब काठमाडौँतिरै बसिएला, तर अरू बेला चाहिँ म फर्केर म जिल्लामा आउँछु। जिल्लामा आएर हरेक पालिका पालिका वडा वडा डुल्नुपर्छ। पालिका डुलेर पालिकामा बसेर पालिकाको जनप्रतिनिधिहरूसँग छलफल गर्ने, योजनाहरू बनाउने, ल यो पालिकामा के के गर्नुपर्ने छ, यो वडामा के के गर्नुपर्ने छ, त्यस्ता कुराहरूको यो छलफल गरेर योजना बनाउने हो। योजना बनाएपछि अब बजेट पनि खोज्नु पर्यो, कहाँबाट बजेट ल्याउने। अब बजेटको लागि त त्यो चाहिँ केन्द्रीय सरकारलाई प्रस्ताव गर्नु पर्यो कि चाहिँ प्रदेश सरकारलाई। सबै बजेट भने जति बजेट मागे जति बजेट पनि दिँदैन। त्यसैले यसरी चाहिँ छलफल गरेर यो कार्यक्रम गरौँ यो ठाउँमा, यो पालिकामा भन्ने, अर्को पालिकामा पनि त्यसै गरेर छलफल गरेर भन्ने र त्यसको लागि बजेटहरू चाहिँ को लागि चाहिँ कहाँ जानुपर्ने, कुन मन्त्रालयमा जानुपर्ने, कुन प्रदेशको मन्त्रालयमा जानुपर्ने कि उहाँ सङ्घीय मन्त्रालयमा जानुपर्ने, जाने कुराहरूमा म चाहिँ त्यस्ता किसिमको योजनाका मागहरू लिएर जाने काम चाहिँ मेरो हुन्छ, मैले गर्छु। तर योजना बनाउने, पालिकामा के के गर्ने, जिल्लामा के के गर्ने भन्ने योजना त मैले मात्र बनाउने होइन र त्यो काम मैले मात्र गर्ने पनि होइन। पालिकाको त्यत्रो जनप्रतिनिधिहरू छानेको हुन्छ, उनीहरूसँग मिलेर काम गर्ने हो। त्यसैले म्याग्दी जिल्लाको लागि के गरिदिन्छु भन्ने कुरा पछि थाहा हुन्छ। म अहिले केही पनि बोल्दैन। अरूले जस्तो चाहिँ यहाँ भोट माग्न आउँदाखेरि भन्छन् होला, पक्कै पनि भन्छन् होला भन्नेले भनेको कुरा अब सुनिदिनुहोस्, मनपर्छ भने अब तिनीहरूले विश्वास गरिदिनुहोस्, विश्वास लाग्छ भने, लाग्दैन भने त्यो हावा कुरा हो। चुनावको बेलामा यसो यसो गरिदिन्छु भनेर योजना चाहिँ यस्तो बनाइदिन्छु भन्ने कुरा एकदम हावा कुरा हो, त्यो गर्नै सक्दैन। किनभने कुनै पनि पालिकाको विकासको लागि, जिल्लाको विकासको लागि जति पनि बजेट आउँछ त्यो पालिका मार्फत आउँछ। त्यसैले एउटा सांसदले मात्रै म यो गरिदिन्छु भनेर हुन्छ र? पालिकासँग छलफल गर्नु परेन। सांसदलाई बजेट दिन्छ र यति बजेट यहाँ लिएर हाल भनेर दिँदैन त्यो। यसरी चाहिँ अगाडि बढिन्छ, त्यही हो। र एउटा कुरो चाहिँ के छ त भन्दाखेरि यो किन भनेको हो भने सबैले भन्छन् महावीर पुनले हाम्रो पालिकालाई केही गर्नु सक्दैन, यसले स्वतन्त्र उम्मेदवार हो, यसले केही गर्न सक्दैन पनि भनिरहेछन्। अनि अरू कतिले के भनिरहेछन् भने स्वतन्त्र उम्मेदवार हो, महावीर पुनले जितेर गए पनि माथि संसदमा गएर केही गर्न सक्दैन भनिरहेछ।
यसको केही तागत हुन्न, माथि गएर यसले चाहिँ हाम्रो गाउँको लागि बजेट ल्याउन सक्दैन, हाम्रो पार्टीले सक्छ भनेर यहाँ पार्टीको मान्छे।